यतिखेर हामीले यो शिलाजीत खाइसकेपछि के फाइदा के नोक्सान, कसलाई फाइदा हुने कसलाई नोक्सान, विशेष कुराकानी गर्नेछौँ। भाइसँग नमस्कार भाइ।
नमस्कार।
त हजुरले यो शिलाजीत मुगुबाट लिएर त यहाँसम्म आइपुग्नु भयो।
हजुर
अच्छा, यो शिलाजीत नक्कली हो भन्ने पनि लाग्छ, तपाईँले असली हो पनि भन्ने लाग्छ, तर त्यो बारेमा नजानुभन्दा पहिला आज यो शिलाजीत हामी खाइसकेपछि हामीलाई फाइदा हुने कुरा 1 2 3 के?
हजुर, हामीलाई फाइदा यो खाएपछि तड्केको मड्केको पुरानो चोट हुन्छ, घुमचोट हुन्छ, खुन सफाइ गर्छ, पथरिया हुन्छ, जसै हुन्छ नि मर्दाना तागतको लागि हुन्छ, केटाको लागि, जस्तो सानो बच्चाले खाँदा बच्चाको खुन सफाइ गर्छ, जस्तै चिसो दूर राख्छ, यसले यो काम गर्ने, यस्तो काम गर्ने हो।
मतलब जाडोमा गर्मी बनाउँछ।
हजुर, गर्मीमा चिसोमा तातो बनाउने शरीरलाई,
छोरो मान्छेलाई फाइदा होइन,
केटा मान्छेलाई फाइदा बनाउँछ, फाइदा लेडिजलाई पनि फाइदा भन्दा पनि पुरुषलाई जेन्ट्सलाई बढी फाइदा हुन्छ यो खाना।
फाइदै फेरि।
र रह्यो कुरा अब फेरि तपाईँसँग यो हिङ रहेछ, यो हिङको केही फाइदा छ?
हजुर, हिङको जस्तै हाम्रो ग्यास हुन्छ, ग्यास्ट्रिक हुन्छ, हजम हुन्छ, पुरै कब्जी बनाइ हुन्छ, दाल सब्जीमा हालेर तपाईँले तातो पानीमा घुलाएर पिउँदा तपाईँको ग्यासहरू निक्लन्छ।
यो हिङको काम।
हजुर,
अनि तपाईँसँग अर्को रहेछ तपाईँको यो टिमुर,
यो हाम्रो पहाडी धनियाँ।
पहाडी धनियाँ होइन, यो टिमुर होइन, यो टिमुर खास गरेर सबैले मन पराउँछन्, तर एउटा कुरा मन नपराउने नि यसको छ नि गुण।
हजुर, पहाडी धनियाँ। हजुर हजुर
यो खाइसकेपछि रम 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 गरेर दिमाग खराब गरिदिन्छ कि
हजुर, दिमाग खराब गरिदिन्छ। यसको गला साफ गर्छ टिमुर खाँदाखेरि, दाँत दुख्छ नि, दाँत दुख्नेको सफाइ गर्छ, गन्दा पानी हुन्छ पेटमा फालिदिन्छ। जस्तै यसको टेस्टै त्यस्तो झमझम झम दाल सब्जीमा हालेपछि तपाईँको पुरै टेस्ट आउँछ, यसको काम त्यही हुन्छ।
त्यो फाइदा। अरू त केही छैन होइन।
त्यो ऊ होइन, अर्को त ऊ छ केसर,
यो केसर, अब विशेष गरेर यो केसर मेन केसर भनेको महिला दिदीबहिनीहरूको लागि खास गरिकन यो जम्मू कश्मीरबाट ल्याएको केसर र नेपालमा पनि अब पाइन्छ भन्ने कुरा आएको छ, यति मलाई थाहा भएन।
मेन केसर हो यो।
यो केसरको काम चाहिँ के हुन्छ?
केसरको काम जो डेलिभरी हुन्छन्, डेलिभरीले खाएपछि बच्चा हुनेवाला हुन्छ नि त, बच्चालाई फाइदा बनाउँछ, आँखाको रोशनी तेज बनाउँछ, दिमागदार बनाउँछ, खुनको सप्लाई गर्छ बच्चालाई यस्तो काम गर्छ केसरले।
छोरो मान्छेलाई पनि धेरै फाइदा हो नि यो पनि।
छोरो मान्छेलाई पनि खुन सफाइ गर्छ, आँखाको रोशनी तेज बनाउँछ, छोरा मान्छेलाई पनि खाँदा हुन्छ, लेडिजले जसले पनि खाँदा हुन्छ।
ल तपाईँलाई मैले यो हाम्रो यो कन्ट्याक्ट नम्बर दिन्छु, यो नम्बरमा जे चाहिन्छ नेपालका यस्तो दुर्गम ठाउँबाट आउने जडीबुटी होइन, दबाई, तपाईँसँग यो रुद्राक्ष पनि छ कि छैन?
जडीबुटीहरू, शिलाजीत, हिङ, केसर, रुद्राक्ष, रुद्राक्ष पनि पाउँछ, सबै आउँछ, नेपालबाट आउँदैछ।
एकमुखी रुद्राक्ष भन्छ नि।
हजुर, सबै पाउँछ, सबै पाउँछ।
ल अब अर्कोचोटि आउनुभयो भने रुद्राक्ष लिएर आउनु र रुद्राक्षको बारेमा कुराकानी गर्नु।
अहिले हामी हजुर, म हिजै आएको, भर्खरै सामान उ हुँदैछ।